तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ? कस्तो व्यक्ति हुन् जस्तो लाग्छ? के हर्क साम्पाङ साँच्चीकै ब्रान्ड हुन् या हर्क साम्पाङ चाहिँ कहीँ कतै फुटपाथमा बेचिने कपडा जस्ता हुन्? अझ सानो विश्लेषण गरौँ है त। तपाईँले जति पनि ब्रान्डेड सामानहरू देख्नु भएको छ, ब्रान्ड देख्नु भएको छ नि, त्यो ब्रान्डहरूको कहीँ कतै मिडियाहरूमा, कहीँ कतै सडकका भित्ताहरूमा चाहिँ विज्ञापन टाँसेको देख्नु भएको छ? छैन होला है। किनभने ब्रान्डेड सामान यसै पनि ब्रान्डेड हुन्छ। ब्रान्डेड सामान किन्ने मान्छे छुट्टै लेभलका हुन्छन्। अनि त्यो ब्रान्ड चाहिँ कहीँ कतै विज्ञापन नगर्दा पनि बजारमा डिमान्ड हुन्छ र त्यही डिमान्ड अनुसारको मात्र सामान बनाउँछ त्यो कम्पनीले। कहीँ कतै चाहिँ यत्र तत्र जताततै चाहिँ डिलरहरू दिएर होइन, त्यो ब्रान्डेड सामान चाहिँ जताततै एभाइलेबल बनाएको हुँदैन कि। त्यो ब्रान्डेड सामान भनेको एउटा निश्चित ग्राहक हुन्छन् त्यसको, त्यो निश्चित ग्राहकले चाहिँ डिमान्ड गरेपछि अनि त्यो निश्चित ग्राहकलाई लक्षित गर्दै चाहिँ त्यो कम्पनीले त्यो ब्रान्डेड सामान निकाल्छ। होइन भनेदेखि त्यो निकालेर बजारभरि छरेर राख्दैन है। अनि जुन सस्तो माल हुन्छ नि, सस्तो माल चाहिँ बजारमा जताततै पाइन्छ कि। अनि त्यो बाटोमा बसेर ल 100को तिनवटा, 100को तिनवटा भन्दै चिच्याएको पनि देखिन्छ होइन। अब तपाईँ आफै विश्लेषण गर्नुहोस् त, हर्क साम्पाङ त्यो बाटोमा फुटपाथमा बेच्न राखेको सामान हो कि ब्रान्डेड सामान हो भनेर एकचोटि हर्क साम्पाङलाई विश्लेषण गर्नुहोस् त। उनले 24 घन्टामा 18 घन्टा त म को हो, हर्कवाद भनेको के हो, हर्कले के के काम गरिरहेछ, हर्क चाहिँ कस्तो खालको मान्छे हो, हर्क किन चाहिन्छ, हर्क चाहिँ चाहिन्छ चाहिन्छ भनेर एउटा जनतालाई बुझाउँदा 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 चाहिँ उनको 18 घन्टा जति चाहिँ टाइम त्यसैमा गइरहेको हुन्छ कि। फेसबुकमा स्ट्याटस हेर्नुहोस्, हर्कवाद भनेको यो हो, ऊ हो, तिमीहरूले पछि पछुताउने छौ, हर्कवादको पछि लागेनौ भने पछुताउने छौ भनेर जुन खालको एउटा सस्तो लोकप्रियता खोजेर आफैले आफैलाई चाहिँ महान बनाउन खोज्दैछ नि, हो यसैबाट प्रश्न हुन्छ। हर्क साम्पाङ भनेको कुनै एउटा ब्रान्डेड आइटम नभइकन बजारमा चाहिँ 100को 3, 100को 3 भन्दै बेच्ने खालको आइटम हो भनेर। होइन भनेदेखि ब्रान्डले बोल्नै पर्दैन, ब्रान्ड खोज्दै चाहिँ कस्टमर जान्छन्, कस्टमरको अगाडि पुगेर ब्रान्डले त्यसको मूल्य भनिरहनै पर्दैन, बताइरहनै पर्दैन।